सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी विशेष गरेर कक्षा 9 को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत शारीरिक शिक्षा भन्ने जुन पाटो छ हो, त्यो शारीरिक शिक्षा अन्तर्गतको खेल समूह भन्ने जुन एकाइ छ, खेल समूह भन्ने एकाइ छ हो, त्यही खेल समूह अन्तर्गत ह्यान्डबल भन्ने जुन खेल छ त्यसको बारेमा हामी यो भिडियोमा बुझ्न गइरहेछौँ, सिक्न गइरहेछौँ र पढ्न गइरहेछौँ। ल भाइ बहिनीहरू, अब तपाईँहरू पनि यो एकाइमा रहेको ह्यान्डबल भन्ने जुन हामीले पढ्नुपर्ने एकाइ छ, ह्यान्डबल यो एकाइभित्रको एउटा विषयवस्तु छ हो, त्यसकै बारेमा हामी अब यसमा चर्चा गरौँ है त। ल, आज हामीले चर्चा गर्ने विषयवस्तु भनेको ह्यान्डबल हो। ल, ह्यान्डबलको बारेमा हामी चर्चा गर्छौँ है त। ल भाइ बहिनीहरू, अब तपाईँहरूले योभन्दा अगाडि फुटबल, त्यसै गरी बास्केटबल हो, यो खेलहरूको बारेमा बुझिसक्नु भएको छ है त। एकाइ 10 मा रहेको खेल समूह अन्तर्गत योभन्दा अगाडि भाइ बहिनीहरू तपाईँहरूले भलिबल, त्यसै गरी तपाईँहरूले फुटबल, बास्केटबल हो, यसको बारेमा बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ। र भलिबल हाम्रो यो पाठमा नभए पनि तपाईँहरूले योभन्दा अगाडिको जुन कक्षा छ त्यसमा सिकिसक्नु भएको छ। त्यो कुराहरू तपाईँहरूले सम्झनु होला है त। ल भाइ बहिनीहरू, तपाईँहरूले योभन्दा अघिका जुन पाठहरू छन्, एकाइहरू छन्, 1 देखि 9 सम्मका एकाइहरू, त्यो पनि बुझिसक्नु भएको छ, पढिसक्नु भएको छ र पक्कै पनि तपाईँहरूले हेरिसकेकै हुनुहुन्छ भन्ने आशा गरेको छु मैले। र यदि हेर्नुभएको छैन भने तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 9 टाइप गरेर तपाईँहरूले योभन्दा अघिका सम्पूर्ण पाठहरू सजिलै हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र त्यसलाई पढ्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, यति कुरा मैले यसमा गरिसकेपछि अब हामी हाम्रो एकाइमा रहेको हाम्रो पाठतिर अगाडि बढौँ। ल, आज हामीले पढ्ने कुरा भनेको ह्यान्डबल। ल, अब ह्यान्डबल भनेको के हो, यसको परिचयतिर जाउँ है त। ल, के रहेछ त यो ह्यान्डबल, त्यसकै बारेमा बुझौँ है। ल हेर्नुहोस् त, अब फुटबल र बास्केटबलको सम्मिश्रणको रूप नै ह्यान्डबल हो। ल, ह्यान्डबल भनेको के रहेछ भन्दा फुटबल र बास्केटबल यो दुईवटा कुरा हामीले अध्ययन गरिसकेका छौँ भाइ बहिनीहरू योभन्दा अघिकै भिडियोमा। यो पाठको एकाइ 10 को खेल समूह क अन्तर्गत फुटबल र बास्केटबल हामीले बुझिसकेका छौँ, पढिसकेका छौँ। त्यो तपाईँहरूले योभन्दा अघिको भिडियोमा हेर्नुभयो होला, यदि हेर्नुभएको छैन भने। ल, अब फुटबल र बास्केटबल त्यो दुइटैलाई मिसाउँदाखेरि त्यसको सम्मिश्रणको जुन रूप छ त्यसलाई चाहिँ हामीले ह्यान्डबल भनेर भन्ने रहेछौँ है त। ल, यो खेलमा फुटबलमा जस्तै गोल पोस्टमा स्कोर गर्ने र बास्केटबलमा जस्तै ड्रिब्लिङ गर्दै आफ्नो साथीलाई पास दिने खेल भएकोले नै यसलाई ह्यान्डबल भनेर भनिएको है त। ल हेर्नुहोस् त, अब फुटबल र बास्केटबल दुइटैको सम्मिश्रण रहेछ यसमा, फुटबल र बास्केटबल दुवैको सम्मिश्रण रहेछ। अब फुटबलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा गोल पोस्ट हुन्छ फुटबलमा हो, फुटबलमा भएको गोल पोस्ट जस्तै यो ह्यान्डबलमा नि गोल पोस्ट हुने रहेछ र बास्केटबलमा जस्तै यहाँ ड्रिब्लिङ गर्दै बल आफ्नो साथीलाई पास दिने रहेछ हो। अब फुटबल र बास्केटबल दुइटैको मिश्रण भएको हुनाले यसलाई हामी ह्यान्डबल भन्ने रहेछौँ। ल, अब अन्य खेल जस्तै ह्यान्डबल खेल पनि दुई पक्षका बिचमा तोकिएको समयभर पासिङ, ड्रिब्लिङ र सुटिङ गर्दै खेलिने खेल नै ह्यान्डबल खेल हो। ल हेर्नुहोस् त, अन्य खेलहरू जस्तै ह्यान्डबल पनि दुई पक्षको बिचमा, ल दुईटा पक्ष हुन्छ, एउटा ए पक्ष मानौँ, अर्को बी पक्ष। ल, अब यो दुईटा पक्षको बिचमा चाहिँ के के हुने रहेछ, पासिङ गर्ने रहेछौँ हामीले, पास दिने रहेछौँ, पासिङको सिप, त्यसै गरी ड्रिब्लिङको सिप र सुटिङको सिप हो। यो तिनवटा सिपहरू प्रयोग गरेर हामीले जुन खेल्ने खेल छ त्यसलाई हामी ह्यान्डबल भन्ने रहेछौँ। ल, अब हेर्नुहोस् त, ह्यान्डबलमा दुई पक्षमा एक एक गोलकिपर र अन्य खेलाडी छ छजना रही ह्यान्डबल खेल्ने गरिन्छ। ल हेर्नुहोस् त, दुईटै पक्षमा एक एकजना गोलकिपर, ल यसमा नि एकजना गोलकिपर, ल र अन्य छ छजना खेलाडी, यो पक्षमा ए भन्ने पक्षमा 6 जना र बी भन्ने पक्षमा 6 जना खेलाडी हो।
बसेर चाहिँ ह्यान्डबल खेल्ने रहेछ। ल, यति कुरा चाहिँ हामीले ह्यान्डबलमा बुझ्नु पर्यो है त। अब हेर्नुहोस् त, ह्यान्डबल कहिलेबाट सुरु भयो, यो कसरी उत्पत्ति भयो र यसको विकासक्रम कसरी भयो, यसको इतिहासको बारेमा थोरै चर्चा गरौँ है त। ल, ह्यान्डबलको इतिहासको बारेमा हामी बुझौँ है त। ल, कहिलेबाट सुरु भयो, कसरी सुरु भयो ह्यान्डबल, कसले यसलाई सुरुवात गर्यो, त्यसकै बारेमा हामी चर्चा गरौँ। ल हेर्नुहोस् त, ह्यान्डबल खेलको विकासकर्ता कोनार्ड कोच हो। ल हेर्नुहोस् त, ह्यान्डबललाई कसले विकास गरेको रहेछ भन्दा कोनार्ड कोचले। कोनार्ड कोच। ल, यो शब्द याद गर्नु होला है, कोनार्ड कोच, कोनार्ड कोच। ल, अब 19औँ शताब्दीमा जर्मनीका प्रख्यात जिम्नास्टकर्ता कोचले खेलको आविष्कार गरेपछि बिस्तारै खेल प्रचारमा गयो। ल, 19औँ शताब्दीमा, ल हेर्नुहोस् त, अहिले हामी 21औँ शताब्दीमा छौँ हो। 19औँ शताब्दीमा चाहिँ जर्मनीका प्रख्यात जिम्नास्टकर्ता जसले चाहिँ जिम्नास्टिक गर्थे हो, त्यो कोचले चाहिँ यो खेलको आविष्कार गरेका रहेछन्, ह्यान्डबलको आविष्कार गरेका रहेछन्। ल, अब त्यसपछि के भएछ भन्दा हेर्नुहोस् त, सन् 1928 को आम्स्टर्डम ओलम्पिक्समा 11 देशले यो खेलमा प्रतिस्पर्धा गर्न सफल भयो। ल हेर्नुहोस् त, सन् 1928 को आम्स्टर्डम ओलम्पिकमा चाहिँ 11 देशको खेलाडीले यो खेलमा प्रतिस्पर्धा गरेछन्। ल, सोही साल अन्तर्राष्ट्रिय Amateur Handball Federation, International Amateur Handball फेडरेसनको गठन भयो। ल हेर्नुहोस् त, त्यही 1928मै इन्टरनेसनल एमेटर ह्यान्डबल फेडरेसनको गठन भएको रहेछ। ल, अब ह्यान्डबललाई सन् 1936को बर्लिन ओलम्पिक्समा समावेश गरिएको थियो। ल, 1936मा भएको, सन् 1936मा भएको जर्मनीको बर्लिनमा भएको जुन ओलम्पिक्स छ त्यसमा यो ह्यान्डबललाई समावेश गरिएको रहेछ। ल, दोस्रो विश्वयुद्धपछि अन्तर्राष्ट्रिय ह्यान्डबल फेडरेसनको अस्तित्वमा आयो, तर ह्यान्डबललाई ओलम्पिकबाट हटाइएको थियो। ल हेर्नुहोस् त, दोस्रो विश्वयुद्ध भइसकेपछि अन्तर्राष्ट्रिय ह्यान्डबल फेडरेसनको अस्तित्वमा आयो र त्यो अस्तित्वमा आउँदाखेरि चाहिँ के भइसकेको थियो भन्दाखेरि ह्यान्डबललाई ओलम्पिकबाटै हटाइसकिएको थियो। ल, अब सन् 1772 र 1976 देखि भने क्रमशः पुरुष र महिलाका लागि ओलम्पिक गेमका रूपमा ह्यान्डबल पक्का नै भएको थियो। ल हेर्नुहोस् त, सन् 1772 र 1976 देखि भने क्रमशः पुरुष र महिलाका लागि ओलम्पिक गेमका रूपमा ह्यान्डबल पक्का नै भएको थियो। ल, अब यहाँनिर यो मिति किताबमा सही छैन जस्तो लाग्छ मलाई भाइ बहिनीहरू, किनभने 19औँ शताब्दीमा यसको चाहिँ प्रचार भएको थियो। ल, अब यहाँ 1772 भनेर दिएको छ, यो मिति चाहिँ अलिकता गलत छ, यसमा नि 1972 हुनुपर्छ है। 1972 र 1976 देखि क्रमशः पुरुष र महिलाका लागि अब यो ह्यान्डबल चाहिँ ओलम्पिक गेमको रूपमा समावेश गरियो। ल, किनभने 19औँ शताब्दीबाट मात्र यो सुरु भएको छ भनेपछि अब 1772 यहाँ हुनै सक्दैन, 1972 नै हुनुपर्छ है त। ल, यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। ल, अब हेर्नुहोस् त, हाम्रो नेपालको सन्दर्भमा चाहिँ ह्यान्डबल विक्रम सम्वत 2037 सालदेखि मात्र प्रचलनमा आएको देखिन्छ। ल, विक्रम सम्वत 2037 सालमा चाहिँ हाम्रो देशमा यो ह्यान्डबल प्रचलनमा आएको रहेछ नेपालमा, विशेष गरेर 2037 सालमा, विक्रम सम्वत 2037 सालमा चाहिँ यो प्रचलनमा आएको रहेछ। ल, अब हेर्नुहोस् त, अब ह्यान्डबलको आधारभूत स्किलहरूको बारेमा हामी चर्चा गरौँ है त। कस्तो खालको स्किलहरू अर्थात् सिपहरू चाहिँ ह्यान्डबल खेल्दाखेरि हामीलाई आवश्यक पर्ने रहेछ, त्यसकै बारेमा चर्चा गरौँ। ल, अब हेर्नुहोस् त, ह्यान्डबल खेल खेल्नका लागि आधारभूत सिपहरूका बारे राम्ररी अभ्यास गर्नुपर्ने हुन्छ। ल, हामी त्यही अब केही अभ्यासहरूको बारेमा यसमा चर्चा गरौँ है त। ल, पहिलो छ पासिङ। ल, पहिलो छ पासिङ। ल हेर्नुहोस् त, अब के हो त यो पासिङ, त्यसकै बारेमा बुझौँ। ल, अब जसरी हामीले जुन बास्केटबलमा पासिङ गरेका थियौँ हो, त्यस्तै तरिकाले यहाँ पासिङ गर्ने। ल, ह्यान्डबल खेलमा गोल गर्नका लागि साथीहरूका बीचमा एकअर्कालाई पास दिने कार्य हुन्छ। ल, ह्यान्डबल जुन हातले लिएको बल छ, यो तपाईँहरूले यहाँ चित्रमा देख्न सक्नुहुन्छ। यहाँ बल लिएको अवस्थामा तपाईँहरूले यहाँ चित्र देख्न सक्नुहुन्छ। हो, त्यो हातमा लिएको जुन बल छ त्यो चाहिँ गोल पोस्टमा छिराउनको लागि, गोल गर्नको लागि साथीहरूका बीचमा एकअर्कालाई पास दिने कार्य हुन्छ है त। ल, त्यसैलाई पासिङ भनिन्छ। उफ्रेर, दौडेर वा एक ठाउँमा उभिएर पनि पासिङ गर्न सकिन्छ। ल हेर्नुहोस् त, उफ्रेर पनि पासिङ गर्न सकिन्छ, त्यसै गरी दौडेर पनि पास गर्न सकिन्छ र एक ठाउँमा उभिएर पनि हामीले पासिङ गर्न सक्ने रहेछौँ। जसरी हामीले बास्केटबल खेल्दाखेरि पासिङको अभ्यास गरेका थियौँ, पासिङ गरेका थियौँ, त्यस्तै तरिकाले यसलाई नि पास गर्न सकिन्छ। आफ्नो साथीहरूलाई पास गर्न बल सकिन्छ है त सजिलैसँग। कसरी सकिन्छ? उफ्रेर पनि सकिन्छ, दौडेर पनि सकिन्छ र एक ठाउँमा उभिएर पनि गर्न सकिन्छ। ल, यति कुरा हामीले यसमा बुझ्नु पर्यो। अब अर्को छ हेर्नुहोस् त, सुटिङ। ल, सुटिङ। ल, अब यसकै बारेमा बुझौँ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, सुटिङ एउटा आक्रामक सिप हो। ल हेर्नुहोस् त, यो ह्यान्डबलमा सुटिङ एउटा आक्रामक सिप हो। यो सिप प्रयोग गरेर गोल गर्न सकिन्छ। ल, यही सुटिङबाट नै हामीले गोल गर्न सकिन्छ। हामीले यसकै सिपबाट हामीले गोल गर्न सकिन्छ। पासिङ जस्तै सुटिङ पनि उभिएर, दौडिएर वा उफ्रेर प्रहार गर्न सकिन्छ। ल, पासिङ जस्तै अब यो सुटिङलाई पनि उभिएर, त्यसै गरी दौडेर वा उफ्रेर प्रहार गर्न सकिन्छ। ल हेर्नुहोस् त, यहाँ तपाईँहरूले यहाँ बल हानिरहेको चित्र देख्न सक्नुहुन्छ है त। ल, यो चित्रमा यसरी बल हानिरहेको, उफ्रिएर बल हानिरहेको देख्न सक्नुहुन्छ है त। ल, गोलपोस्टभित्र बल छिराउनु सुटिङ हो। ल, यसरी बललाई हान्दाखेरि गोलपोस्टभित्र हामीले छिरायौँ भने त्यसलाई सुटिङ भन्ने रहेछौँ। सुटिङ गर्दा बललाई एक हातले राम्ररी समाएर राख्नुपर्छ र त्यही अवस्थामा हामीले चाहिँ अर्को हातले शरीरलाई सन्तुलन राख्ने गरी फैलाउनुपर्छ। ल हेर्नुहोस् त, यहाँ चित्रमा देखाए जस्तै यो चित्रमा तपाईँहरूले देख्न सक्नुहुन्छ। ल, यहाँनिरको चित्र हेर्नुहोस् त, हेर्नुहोस् त, यो चित्रमा हेर्नुहोस् त, बल एक हातले यहाँ हान्न खोज्दैछ उसले र अर्को हात यहाँ उठाएको छ। हो, के गर्नुपर्ने रहेछ? सुटिङ गर्दाखेरि बललाई एक हातले राम्ररी समाएको हुनुपर्छ। ल, यसरी यहाँ बललाई समाउने र भने अर्को हातले शरीरलाई सन्तुलनमा राख्नको लागि हल्का फैलाउनुपर्छ, हातलाई फैलाउने है त। ल, यस कार्यमा दुवै खुट्टाको स्थितिलाई पनि सहज अवस्थामा राख्नुपर्छ। यो कार्य गर्दाखेरि दुईटै खुट्टाको जुन स्थिति छ त्यसलाई पनि सहज रूपमा हामीले राख्नुपर्छ। ल, दक्षता वृद्धि गर्न टेकअफ लिने, प्रहार गर्ने, अवतरण गर्ने कार्यलाई सुरक्षित तरिकाले अभ्यास गर्नुपर्छ। ल हेर्नुहोस् त, हो यसरी बललाई फ्याँक्दैछ उसले उफ्रिएर आफ्नो शरीरलाई सन्तुलन गर्दै र अब यहाँ टेकअफ गर्ने अथवा ल्यान्डिङ गर्ने, त्यसै गरी प्रहार गर्ने, हान्ने र जमिनमा उत्रिने। उफ्रिएर हान्दाखेरि चाहिँ त्यसरी हान्नु पर्यो है त। ल, त्यसलाई टेकअफ गर्ने, पहिला जमिन छोडेर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ टेकअफ गर्दैछ है। त्यसै गरी प्रहार गर्ने, टेकअफ, त्यसै गरी प्रहार, अब अवतरण। यहाँ यो बल फ्यालिसक्नु पर्छ उसले अवतरण गर्दाखेरि। ल, यस्तो खालको अवस्थामा चाहिँ उसको शरीरको स्थिति हुन्छ है त, टेकअफ, प्रहार र अवतरण गर्दाखेरि। तर यो अवतरणमा चाहिँ उसले यो बल फालिसकेको हुन्छ है, यो बललाई उसलाई फालिसकेको हुन्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। ल, यति कुरा हामीले यसमा बुझौँ है। ल, अब यो पछि अर्को सिप छ ड्रिब्लिङ। ल, यो पछि हामीले अर्को बुझ्ने सिप छ ड्रिब्लिङ। ल, के हो त ड्रिब्लिङ? हामीले जसरी बास्केटबलमा ड्रिब्लिङ गरेका थियौँ, यहाँ पनि त्यस्तै तरिकाले हातले बललाई तल भुइँमा ठोकाउँदै लाने, त्यसलाई ड्रिब्लिङ भन्छौँ है त। भुइँमा टप्पा खुवाउने काम भन्छ है, हो त्यसलाई चाहिँ ड्रिब्लिङ। ल हेर्नुहोस् त, यहाँ चित्र देखाइएको छ, यही हो ड्रिब्लिङ भनेको। यसरी हातले यो बललाई यहाँ तल जमिनमा ठोकाउने, त्यो गर्दा जमिनबाट बल ठोकिएर मासतिर आउँछ, फेरि यहाँ आइपुग्छ, फेरि उसले हातले यहाँ हान्छ, फेरि यसै यही तरिकाले यहाँ जमिनमा जान्छ, फेरि यहाँ माथि आउँछ, यहाँ आएको बललाई फेरि हातले हान्छ, यसै गरी ड्रिब्लिङ गरिन्छ है त। ल, अब यसकै बारेमा थोरै बुझौँ। हेर्नुहोस् त, ल ड्रिब्लिङ, ड्रिब्लिङ। ल, ह्यान्डबलको ड्रिब्लिङ र बास्केटबलको ड्रिब्लिङ उस्तै हुन्छ। ल हेर्नुहोस् त, ह्यान्डबलमा जुन ड्रिब्लिङ गर्छौँ र बास्केटबलमा ड्रिब्लिङ गर्छौँ त्यो चाहिँ उस्तै उस्तै नै हुन्छ। यो सिप प्रहार गर्न अप्ठ्यारो अवस्थामा बल नियन्त्रणमा राख्न प्रयोग गरिन्छ। ल, यो सिप चाहिँ कति बेला प्रयोग गर्ने रहेछ भन्दाखेरि अप्ठ्यारो अवस्थामा बल नियन्त्रण राख्नको लागि, अप्ठ्यारो अवस्थामा बललाई नियन्त्रण राख्दाखेरि यो सिपको प्रयोग गर्ने रहेछौँ। ल, कुनै बेला एकै ठाउँमा ड्रिब्लिङ गरिन्छ भने कुनै बेला ड्रिब्लिङ गर्दै अगाडि बढ्न सकिन्छ। ल हेर्नुहोस् त, कुनै बेला हामीले एकै ठाउँमा चाहिँ ड्रिब्लिङ गरेर बस्न सक्ने रहेछौँ र कुनै बेला ड्रिब्लिङ गर्दै चाहिँ अगाडि बढ्ने, यहाँ गर्दै अगाडि बढ्ने। ल, यहाँ चित्रमा देखाए जस्तै गरी ड्रिब्लिङ गर्दै अगाडि बढ्ने अथवा यहीँ एकै ठाउँमा बसेर ड्रिब्लिङ गर्न सकिने रहेछौँ है त। ल, एक हातले बललाई पुरै हातको पन्जा प्रयोग गरी भुइँमा टप्पा खुवाउने कार्य नै ड्रिब्लिङ हो। ल हेर्नुहोस् त, यहाँ चित्रमा पनि तपाईँले त्यही कुरा देख्नुहुन्छ। एक हातको पन्जाले बललाई तल टप्पा खुवाउने भनेको तल ठोक्काउने र त्यो बल माथि आउँछ, फेरि त्यसलाई तल ठोक्काउने हो। यस्तो खालको कामलाई हामी टप्पा खुवाउने काम भन्छौँ है त। ल, यस कार्यका लागि दुवै खुट्टा हल्का फट्टाउने र अर्को हातलाई सन्तुलन राख्नको लागि फैलाउने। ल हेर्नुहोस् त, यहाँ दुइटै खुट्टा फड्काएको छ कि छैन उसले, यो दुइटै खुट्टालाई फट्टाएको छ। ल, अनि अर्को हातलाई हेर्नुहोस् त, यो देब्रे हातलाई उसले के गरेको छ, फैलाएको छ। यो गर्दाखेरि हाम्रो शरीरको स्थिति सहज हुन्छ, हामी लड्दैनौँ। ल, हाम्रो शरीर सन्तुलनमा हुन्छ है त। अब अर्को कुरा के यसमा बुझ्नु पर्यो भने ड्रिब्लिङ गर्दा हातको नाडीलाई लचकता पारेर कुइनालाई सन्तुलनमा राख्नुपर्छ। ल, ड्रिब्लिङ गर्दाखेरि हातको जुन नाडी छ त्यसलाई लचकता पारेर कुइनालाई सन्तुलनमा हामीले राख्नुपर्छ। बललाई भुइँबाट कम्मरको उचाइसम्म माथि उठ्ने गरी धकेल्नुपर्छ। ल हेर्नुहोस् त, बललाई भुइँबाट कम्मरको उचाइसम्म माथि उठ्ने गरी धकेल्नुपर्छ। बललाई भुइँबाट कम्मरको उचाइ माथिसम्म पुग्ने गरी धकेल्नुपर्छ। ल, यहाँ बललाई यहाँ घचेटिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी ड्रिब्लिङ गर्दाखेरि बललाई भुइँबाट कम्मरको उचाइसम्म माथि उठ्ने गरी धकेल्नुपर्छ। बललाई घचेट्नु र हिर्काउनु फरक कार्य हो। ल, यो त तपाईँले बुझ्नुहुन्छ, बललाई घचेट्नु र हिर्काउनु चाहिँ फरक कार्य हो है त। ल, अब यो पछि अर्को सिप छ फेन्टिङ। ल, फेन्टिङ। ल, के हो त यो फेन्टिङ? हामीले जुन ह्यान्डबलमा प्रयोग गर्ने सिप छ त्यो अर्को सिप फेन्टिङ हो। ल, यसकै बारेमा हामी बुझौँ है त, के हो त फेन्टिङ भनेको, त्यसकै बारेमा हामी बुझौँ। ल, यो सिप विशेष गरेर तीनवटा कार्यका लागि प्रयोग गरिन्छ। ल हेर्नुहोस् त, यो फेन्टिङ भन्ने सिप तीनवटा कार्यको लागि प्रयोग गरिन्छ। पास दिन, बल लिन र सुटिङ कार्यमा सहज बनाउन फेन्टिङ गरिन्छ। ल हेर्नुहोस् त, फेन्टिङ किन गरिने रहेछ भन्दाखेरि अब फेन्टिङ हेर्नुहोस् त, फेन्टिङ तीन प्रकारले गर्न सकिन्छ। ल, बल फेन्टिङ, शरीर फेन्टिङ र कर्तृत्व फेन्टिङ। ल, अब त्यसकै बारेमा हामी बुझ्छौँ है त। ल हेर्नुहोस् त, अब फेन्टिङ भन्ने बित्तिकै कसरी गर्न सकिने रहेछ भन्दाखेरि पास दिन, बल लिन र सुटिङ कार्यमा सहज बनाउने जुन तरिकाहरू छन् त्यसलाई हामी फेन्टिङ भन्ने रहेछौँ है त। ल, तीन प्रकारले फेन्टिङ गर्न सकिने रहेछ। पहिलो हो बल फेन्टिङ, अर्को भनेको शरीर फेन्टिङ र अर्को कर्तृत्व फेन्टिङ। ल, यसकै बारेमा अब हामी छलफल गर्दै जाउँ। ल हेर्नुहोस् त, पहिलो छ बल फेन्टिङ। ल, बल फेन्टिङ भनेको बलको दिशा पठाउनेतिर नजिक रहेका खेलाडीलाई झुक्क्याउनका लागि सुटिङ गर्न लागेको जस्तो गरेर साथीलाई पास गर्ने वा साथीलाई पास गर्ने जस्तो गरेर सुटिङ गर्ने सिप हो। ल हेर्नुहोस् त, के रहेछ भन्दाखेरि बल फेन्टिङ भनेको बलको दिशा जुन पठाउने छ हो तिर नजिक रहेको खेलाडी हुन्छ। ल, मैले यहाँ बल लिएर जाँदै थिएँ, बल लिएर जाँदाखेरि अर्को विपक्षी खेलाडी आयो। अब उसलाई झुक्क्याउनको लागि सुटिङ गर्न लाए जस्तो गर्ने अथवा त्यसै गरी साथीलाई पास गर्ने, सुटिङ गर्न लाए जस्तो गरेर पास गर्ने अथवा पास गर्न लाए जस्तो गरेर सुट गर्ने, त्यस्तो खालको सिपलाई हामी बल फेन्टिङ भनेर भन्ने रहेछौँ। मैले यहाँबाट बल लिएर जाँदै थिएँ, हेर्नुहोस् त, यहाँबाट बल लिएर जाँदै थिएँ, अगाडि विपक्षीको अर्को साथी आयो, अर्को मान्छे आयो। अब मैले यो बललाई झुक्क्याउनु पर्यो र झुक्क्याएर सुरुमा के गर्छु, बललाई साथीलाई पास दिन ला जस्तो गरेर यतापट्टि हानिदिन सक्छु, यता या अर्को साथीलाई पास दिन ला जस्तो गरेर सुट गर्न सक्छु अथवा सुट गर्न ला जस्तो गरेर साथीलाई पास दिन सक्छु। ल हो, यस्तो खालको सिप चाहिँ बल फेन्टिङमा पर्ने रहेछ।
एकदम सजिलो छ है भाइ बहिनीहरू, एकदम रमाइलो पनि छ, सजिलो पनि छ, यसलाई बुझ्न केही गाह्रो छैन। ल, त्यस्तै अब शरीर फेन्टिङ। ल, शरीर फेन्टिङ भनेको विपक्षीलाई झुक्क्याउन दायाँ वा बायाँ दिशा लिने पिभोटिङ गर्ने वा बल पास लिन अनेक शारीरिक चालको हाउभाउ गर्ने हो। ल हेर्नुहोस् त, शरीर फेन्टिङ भनेको अब विपक्षीलाई त झुक्क्याउनु पर्यो, झुक्क्याएर मात्र हामी अगाडि बढ्न सक्छौँ हो। अब दायाँ बायाँ यताउता दिशा हामीले निर्धारण गर्ने, विपक्षी कहाँनिर छ त्यही अनुसार दायाँ लाग्ने हो कि बायाँ लाग्ने हामी झुक्क्याएर उनीहरूलाई झुक्क्याएर अगाडि बढ्न सक्छौँ। त्यसै गरी बललाई लिन दिन अथवा बललाई पास गर्नको लागि हाम्रो शरीरलाई अब कतापट्टि चाहिँ ढल्काउँदा कतापट्टिबाट चाहिँ त्यो बललाई हामीले लिन सक्छौँ अथवा सुट गर्न सक्छौँ, त्यही कुरा चाहिँ शरीर फेन्टिङमा आउँछ है त। हाम्रो जुन शरीरको चाल छ त्यही चाहिँ शरीर फेन्टिङमा पर्छ। ल, यो कुरा तपाईँहरूले बुझ्नु पर्यो है। अब अर्को छ कर्तृत्व फेन्टिङ। ल, कर्तृत्व फेन्टिङ भनेको कुनै उद्देश्यमूलक कार्य गर्न दायाँ वा बायाँतर्फको कार्य गरे जस्तो गरेर त्यसको ठिक उल्टो कार्य गर्ने हो। ल, कर्तृत्व फेन्टिङ भनेको कुनै उद्देश्यमूलक कार्य गर्न दायाँ वा बायाँ फर्के जस्तो गरेर, जस्तै कि सुट गर्नको लागि दायाँ अथवा बायाँ फर्के जस्तो गरेर ठ्याक्कै त्यसको उल्टोतिर फर्किदिने कार्यलाई हामी कर्तृत्व फेन्टिङ भनेर भन्ने रहेछौँ। ल, कहिलेकाहीँ जम्पिङ फेन्टिङ समेत गर्न सकिन्छ। ल, कहिलेकाहीँ जम्प गरेर पनि फेन्टिङ गर्न सकिने रहेछ, झुक्क्याउन सकिने रहेछ। आफ्नो अगाडि जुन विपक्षी आएको छ त्यसलाई झुक्क्याउनको लागि हामीले अब दायाँ बायाँ गए जस्तो गरेर ठ्याक्कै त्यसको उल्टो गइदिने, दायाँ जानला जस्तो गरेर ठ्याक्कै बायाँ गइदिने, त्यस्तो गर्न सकिने रहेछ। ल, त्यसलाई हामी कर्तृत्व फेन्टिङ भनेर भन्ने रहेछौँ। ल, अब अर्को सिप छ, हेर्नुहोस् त, यसमा अर्को हामीले बुझ्नुपर्ने सिप भनेको खोस्ने सिप, जसलाई हामी स्टिलिङ भनेर भन्छौँ अङ्ग्रेजीमा। ल, अब ह्यान्डबलमा हुने अर्को सिप के रहेछ भन्दा स्टिलिङ। ल, खोस्ने सिप। यो सिप विपक्षीले बल नियन्त्रणमा राखेको बेलामा प्रयोग गरिन्छ। ल, अब खोस्ने भन्ने बित्तिकै विपक्षीको बल खोस्ने हो, आफ्नो साथीको त बल खोसिन्न, आफ्नो साथीलाई त पास दिने हो हामीले। जहिले पनि विपक्षीले बल लिइरहेको बेला त्यो बसलाई हामीले, त्यो बललाई हामीले राख्ने, बललाई लिन खोज्ने, त्यसलाई लिन खोज्ने हो, त्यो सिपलाई हामी खोस्ने सिप भन्छौँ है त। ल, अब विशेष गरेर ड्रिब्लिङ गरेको बेला र सुटिङ गरेको बेला रक्षात्मक सिप प्रयोग गर्ने र लगत्तै आक्रामक सिपमा बदल्ने गरेमा खोस्ने सिपको विकास हुन्छ। ल हेर्नुहोस् त, अब खोप्ने सिप, यो खोस्ने सिप कसरी चाहिँ हामी विकास गर्न सक्ने रहेछौँ भन्दाखेरि ड्रिब्लिङ गरिरहेको बेलामा, बललाई भुइँमा ड्रिब्लिङ गरिरहेको बेलामा र सुटिङ गरेको बेलामा हामीले रक्षात्मक सिपको प्रयोग गर्नुपर्छ। त्यति बेला रक्षात्मक सिपको प्रयोग गर्नुपर्छ र लगत्तै आक्रामक सिपमा बदल्ने गरेमा त्यो बेलामा चाहिँ हामीले खोस्ने सिपको अभ्यास गर्नुपर्छ, त्यसको खोस्ने सिपको विकास गर्नुपर्छ है त। ल, अब अर्को कुरा हामीले यसमा बुझ्नुपर्ने, बल खोस्ने बेला जहिले पनि बल हावामा रहेको बेला हात फैलाउनुपर्छ। ल, बल खोस्ने जुन सिप छ हो त्यो बेलामा चाहिँ जहिले पनि हामीले हावामा बल रहेको बेलामा हात फैलाउनुपर्छ र हामी बल खोस्न सक्छौँ है त। बल खोस्ने बेला जहिले पनि बल हावामा रहेको बेला हामीले हात फैलाउनुपर्छ। ल, त्यति कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ है त। अब अर्को छ यसमै ह्यान्डबलको अर्को सिपमा रक्षात्मक सिप। ल, जसलाई हामी डिफेन्स स्किल भनेर भन्छौँ। ल, अब यसकै बारेमा बुझौँ है त। आक्रमण रणनीतिलाई निस्तेज गर्नु रक्षात्मक सिप हो। ल, जुन आक्रमण रणनीति छ त्यसलाई चाहिँ निस्तेज गर्नु चाहिँ रक्षात्मक सिप हो। अब यो निस्तेज भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि जुन रणनीति छ आक्रामक रणनीति, त्यसलाई चाहिँ हामीले सफल हुन नदिनु, निर्दो बनाउनु, कमजोर बनाउनु। ल, कमजोर बनाउनु, कमजोर पार्नुलाई हामी त्यस्तो खालको रक्षात्मक सिपलाई हामी प्रयोग गर्ने रहेछौँ। आक्रमण रणनीतिलाई चाहिँ कमजोर पार्ने चाहिँ रक्षात्मक सिप रहेछ। जुन आक्रमणको रणनीति छ त्यसलाई चाहिँ कमजोर बनाउने सिप चाहिँ हामी रक्षात्मक सिपको रूपमा हेर्ने रहेछौँ है त। विशेष गरेर क्षेत्रको रक्षा गरे र व्यक्तिको अवरोध गरेर रक्षात्मक सिप प्रयोग गरिन्छ। ल हेर्नुहोस् त, हाम्रो यो रक्षात्मक सिप कसरी प्रयोग गर्ने रहेछ भन्दाखेरि विशेष गरेर क्षेत्रको रक्षा गरे र व्यक्तिको अवरोध गरेर रक्षात्मक सिप प्रयोग गर्न सकिने रहेछ। एक खेलाडीले अर्को खेलाडीलाई जुनसुकै बेलामा पनि निगरानी गर्दै आफ्नो गोल क्षेत्रतर्फ आउनबाट बचाउनु व्यक्तिगत रक्षण हो भने खास खास क्षेत्रमा रोक्ने जस्तो हाफ कोर्टमा छेक्ने, पेनाल्टी क्षेत्रमा सुरक्षा दिने आदि रक्षणभित्र पर्छन्। ल हेर्नुहोस् त, के के गर्न सकिने रहेछ यसमा भन्दाखेरि एक खेलाडीले अर्को खेलाडीलाई जुनसुकै बेलामा पनि निगरानी गर्ने, एउटा खेलाडीले अर्को खेलाडीलाई जुनसुकै बेलामा पनि निगरानी गर्ने र आफ्नो गोल क्षेत्रतर्फ आउन बचाउने, आफ्नो गोल क्षेत्रतर्फ आउन बचाउने चाहिँ व्यक्ति रक्षण रहेछ, व्यक्ति रक्षात्मक सिप रहेछ। ल, व्यक्तिले गर्ने रक्षण रहेछ भने खास खास क्षेत्रमा, जस्तै कि खास खास क्षेत्र भनेको जहाँनिर चाहिँ कोर्ट हुन्छ, त्यसै गरी पेनाल्टी हान्ने ठाउँ हुन्छ, हो त्यस्तै त्यस्तो ठाउँमा चाहिँ अब बसेर रोकियो भने, त्यो बललाई रोकियो, रक्षा गरियो भने त्यसलाई हामी क्षेत्र रक्षणभित्र त्यो चाहिँ पर्छ है त, क्षेत्र रक्षणभित्र पर्छ। ल, यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो। ल, अर्थात् जुन विपक्षीले ल्याएको बल हुन्छ त्यसलाई चाहिँ आफ्नोमा आउन नदिने, आफ्नो गोल पोस्टभित्र छिर्न नदिने र निगरानी गरेर राख्ने, विपक्षीको एक एकजना निगरानी गरेर बस्ने हो, त्यस्तो खालको सिप चाहिँ रक्षात्मक सिप हो। ल, त्यति कुरा हामीले यसमा बुझ्नु पर्यो है त। अब अर्को छ, हेर्नुहोस् त भाइ बहिनीहरू, अर्को छ गोल किपिङ। ल, गोल किपिङ। ल, अब तपाईँहरूलाई थाहा नै छ गोल किपिङ भन्ने बित्तिकै के हो भनेर, फुटबलमा पनि बुझिसक्नु भएको छ। ल, पोस्टभित्र बल नछिराउनका लागि गोल क्षेत्रभित्र गोलरक्षकले अपनाउने विभिन्न उपाय नै गोल किपिङ हो। ल हेर्नुहोस् त, जुन एउटा फुटबलको पोस्ट हुन्छ त्यस्तै हामीले जुन ह्यान्डबल खेल्दैछौँ त्यसमा पनि पोस्ट हुन्छ हो। त्यो पोस्टभित्र, गोल पोस्टभित्र, यस्तो खालको गोल पोस्टभित्र अब यहाँभित्र चाहिँ बल नछिरोस् भन्नको लागि गोलरक्षकले, त्यहाँ जो गोल पोस्टमा बसेको गोलरक्षक हुन्छ उसले चाहिँ विभिन्न उपायहरू अपनाउन सक्छ हो। अब त्यस्तो खालको उपायलाई नै हामी गोल किपिङ भन्छौँ। ल, विपक्षी खेलाडीहरूले प्रहार गरेको बललाई शरीरको कुनै पनि भागले छेक्नु वा रोक्नुलाई गोल रक्षकको गोल त्यो रोक्नु नै गोल रक्षकको कर्तव्य हो। ल हेर्नुहोस् त, विपक्षी खेलाडीले हानेको जुन बल छ, प्रहार गरेको बल छ, त्यसलाई चाहिँ हाम्रो शरीरको जुनसुकै अङ्गले पनि रोक्यौँ हामीले भने त्यो चाहिँ के हुने रहेछ, गोल किपिङ हुने रहेछ। ल, अब जहिले पनि विपक्षी खेलाडीले हानेको बललाई चाहिँ त्यहाँ बसेको जुन गोलरक्षक छ त्यसले चाहिँ आफ्नो शरीरको जुनसुकै भागले चाहिँ त्यसलाई रोक्नुपर्ने रहेछ, त्यो नै उसको कर्तव्य हो। ल, त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब हेर्नुहोस् त भाइ बहिनीहरू, यति कुरा बुझिसकेपछि अब हामी के कुरामा चर्चा गरौँ भने अब नियमहरू, जुन हामीले ह्यान्डबलको कुरा गऱ्यौँ, ल यसको नियमहरू चाहिँ के के हो त, ह्यान्डबल कसरी खेल्न पर्ने रहेछ, यसको नियमहरू के के रहेछ, कस्तो खालको नियमहरू हामीले पालना गर्नुपर्ने रहेछ, त्यसकै बारेमा हामी चर्चा गरौँ। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल हेर्नुहोस् त, ह्यान्डबल खेलका केही नियमहरूमा अब हामी चर्चा गर्दैछौँ। र पहिलो मैदानको नियम छ, त्यस्तै गरी बलको आकार तथा तौलको नियमहरू छ, हो यसकै बारेमा हामी छलफल गरौँ है त। ल, ह्यान्डबल खेलमा खेलाडीहरूले पालन गर्नुपर्ने विभिन्न नियमहरूलाई निम्नअनुसार बुँदागत रूपमा उल्लेख गर्न सकिन्छ। ल, पहिलो नियम के रहेछ हेर्नुहोस् त। पहिलो नियम भनेको मैदानको नियम, कस्तो खालको मैदान हुनुपर्ने रहेछ ह्यान्डबल खेल्नको लागि, ल त्यसकै बारेमा हामी बुझौँ। ल, ह्यान्डबल मैदानको लम्बाइ 40 मिटर र चौडाइ 20 मिटरको हुनुपर्छ। ल हेर्नुहोस् त, ह्यान्डबल मैदानको लम्बाइ 40 मिटर र चौडाइ 20 मिटरको हुनुपर्ने रहेछ। लम्बाइ 40 र चौडाइ 20 मिटर। ल यो सम्झनु होला है, लम्बाइ 40 र चौडाइ 20 मिटर। त्यस्तै गोलपोस्टको भित्री भागमा भएको लम्बाइ चाहिँ 3 मिटर र उचाइ 2 मिटर हुनुपर्छ। ल, गोलपोस्टको भित्री भागको लम्बाइ कति हुनुपर्ने रहेछ? 3 मिटर र गोलपोस्टको उचाइ 2 मिटर हुनुपर्ने रहेछ। ल, यो कुरा हामीले बुझ्नु पर्यो है त। गोलपोस्टको भित्री भागको लम्बाइ, यहाँ तपाईँले गोलपोस्ट देख्नुभएको छ यो चित्रमा। ल, यसको लम्बाइ 3 मिटर हुनुपर्ने रहेछ र यो जुन गोलपोस्टको उचाइ छ यो 2 मिटरको हुनुपर्ने रहेछ। ल, यो तपाईँहरूले बुझ्नुपर्छ है त। ल, अर्को के छ भने गोल क्षेत्रको भित्री भागबाट 6 मिटरको चाप बनाई गोल क्षेत्र बनाइएको हुनुपर्छ। ल, गोल क्षेत्रको भित्री भागबाट 6 मिटरको चाप बनाएर चाहिँ गोल क्षेत्रको बनाइएको हुनुपर्ने रहेछ। ल, त्यसै गरी अब गोल क्षेत्रको भित्री भागबाट 9 मिटरको चाप बनाई फ्री प्रहार क्षेत्र बनाइएको हुनुपर्छ। ल, अब यो जुन गोल पोस्ट छ, यो गोल पोस्टबाट 6 मिटर दूरी बनाएर चाहिँ हामीले के गर्न सक्ने रहेछौँ? गोल क्षेत्र, यहाँ चाहिँ गोल क्षेत्र, यो गोल क्षेत्र हुने रहेछ, गोल क्षेत्र। त्यसै गरी अब 9 मिटरको दूरी बनाएर, यहीँबाट 9 मिटरको दूरी बनाएर, 9 मिटरको दूरी बनाएर चाहिँ हामीले फ्री जुन प्रहार छ, प्रहार गर्ने ठाउँ बनाउन सकिने रहेछ। त्यसै गरी गोल क्षेत्रको भित्री भागबाट 7 मिटरको दूरीमा पेनाल्टी प्रहार बनाइएको हुन्छ। ल, यही गोल क्षेत्रको बाट 7 मिटरको दूरीमा चाहिँ के हुने रहेछ? पेनाल्टी हान्ने ठाउँ बनाइएको हुनुपर्ने रहेछ। ल, एकदम सजिलो छ है भाइ बहिनीहरू बुझ्नलाई, केही गाह्रो छैन। ल, गोल क्षेत्रबाट
त्यहीँ म बस्ने छेउमा थोरै पानी।
भाइ बहिनीहरू अब यति बुझिसकेपछि यहाँ हेर्नुहोस् त, अब यो खेल्ने यहाँ खेल मैदान देखाइएको छ। ल, यसलाई पनि तपाईँहरूले हेर्नुहोला। अब अर्को नियम छ यसमा ह्यान्डबलमा, बलको आकार तथा तौलको नियम। ल, यसकै बारेमा हामी बुझौँ है त। ल, पहिलो नियम के छ भने पुरुष अर्थात् 16 वर्ष माथिकालाई 58 देखि 60 सेन्टिमिटरको परिधि आकारमा 425 देखि 475 ग्रामसम्मको बलको तौल भएको हुनुपर्छ। ल हेर्नुहोस् त, पुरुष अर्थात् 16 वर्ष माथिको जुन पुरुषहरू छन् उनीहरूलाई चाहिँ 58 देखि 60 सेन्टिमिटर परिधिको आकार भएको र 425 देखि 475 ग्रामसम्मको बलको तौल हुने रहेछ। ल, ह्यान्डबल भनेर तपाईँहरूले यहाँ चित्रमा देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यस्तो खालको बल हुन्छ। ल, यसको कति हुने रहेछ त वजन भन्दाखेरि, तौल कति हुने रहेछ भन्दा 425 देखि 475, र यसको जुन परिधि छ, यसको परिधि त्यो कति हुने रहेछ भन्दा 58 देखि 60 सेन्टिमिटरको। ल, यति कुरा हामीले थाहा पाउनु पर्यो है। ल, 425 देखि 475 ग्रामसम्मको यसको तौल हुने रहेछ। ल, अब त्यसै गरी महिलाको लागि, महिला 16 वर्ष मुनिको लागि 54 देखि 56 सेमीको परिधिमा को आकारमा 325 देखि 375 ग्रामसम्म तौल भएको बलको आवश्यकता पर्छ। त्यसै गरी 8 देखि 12 वर्षको पुरुष तथा 8 देखि 14 वर्षको महिलाका लागि 50 देखि 52 सेमीको परिधि भएको र आकारमा 290 देखि 330 ग्रामसम्मको तौल भएको बलको आवश्यकता पर्ने रहेछ। ल, एकदमै सजिलो छ है भाइ बहिनीहरू यो सम्झिन। ल, अब यो पछि खेलको नियम। ल, के हुन्छ त खेलको नियममा? खेलका क्रममा कस्ता खालका नियमहरू हामीले अपनाउनुपर्छ त, कस्तो खालको नियमहरू हामीले पालना गर्नुपर्छ, त्यसकै बारेमा हामी अब बुझौँ है त। ल, अब हेर्नुहोस् त, पहिलो नियम के छ भने बल लिएर 3 कदमभन्दा बढी हिँड्न पाइँदैन। ल हेर्नुहोस् त, बल लिएर चाहिँ हिँड्न नपाइने रहेछ, कुद्न पाइयो, त्यसलाई ड्रिब्लिङ गर्दै अगाडि बढ्न पाइयो, तर लिएर चाहिँ हिँड्न पाइएन, 3 कदमभन्दा अगाडि बल लिएर हिँड्न पाइँदैन। त्यस्तै बल समाइसकेपछि 30 सेकेन्डभन्दा बढी साथमा राख्न पाइँदैन। ल, आफूले बल समाइसकेपछि त्यसलाई 3 सेकेन्डभन्दा बढी साथमा राख्न पाइँदैन। हेर्नुहोस् त, 3 सेकेन्ड है, 30 सेकेन्ड होइन, 3 सेकेन्डभन्दा बढी चाहिँ आफ्नो साथमा त्यो बललाई राख्न पाइँदैन। कि पास गर्नु पऱ्यो साथीलाई, कि सुट गर्नु पऱ्यो, अर्थात् जुन गोल पोस्ट हुन्छ त्यसमा छिराउनु पऱ्यो। ल, बल समाइसकेपछि 3 सेकेन्डभन्दा बढी साथमा राख्न पाइँदैन। गोल क्षेत्रमा गोल रक्षक बाहेक कोही पनि भित्र रहन पाइँदैन। ल, गोल क्षेत्रमा गोल रक्षक बाहेक कोही पनि भित्र रहन पाइँदैन। त्यसै गरी अर्को यसको नियम भनेको एक समूहमा एक गोलरक्षक सहित कुल 12 जना सदस्यहरू हुनुपर्छ। एक समूहमा एक गोलरक्षक सहित 12 जना चाहिँ सदस्यहरू हुनुपर्छ, कुल 12 जना सदस्यहरू हुनुपर्छ है त। ल, त्यसै गरी बललाई घुँडामाथिको भागले हिर्काउन, रोक्न र छेक्न पाउँछ। ल हेर्नुहोस् त, बललाई घुँडाभन्दा माथिको जुन भाग छ त्यसले हिर्काउन, रोक्न र छेक्न पाइन्छ। त्यसै गरी बलले पूर्ण रूपमा गोल रेखा पार गरेमा गोल मानिन्छ। ल हेर्नुहोस् त, बलले पूर्ण रूपमा त्यो गोल रेखा जुन छ त्यो पार गर्यो भने गोल मानिन्छ। त्यस्तै अर्को के छ भन्दा मध्यान्तर अगाडि र पछाडि एक टिमले एक एक मिनटको टाइम आउट 2 पटक लिन पाउनेछ। ल हेर्नुहोस् त, मध्यान्तर अगाडि जुन ब्रेक टाइम हुन्छ, हाफ टाइम भन्छौँ हामी, हो त्यो अगाडि र पछाडि एक एक टिमले एक एक मिनटको टाइम आउट 2 पटकसम्म लिन पाउने त्यस्तो व्यवस्था छ है त। त्यसै गरी गोल भएपछि हरेक पल्ट सेन्टर सर्कलबाट खेल सञ्चालन गर्नुपर्छ। गोल भइसकेपछि हरेक पल्ट चाहिँ सेन्टर जहाँ बिचको भाग हुन्छ, त्यो खेल मैदानको बिच भाग जसलाई हामी सेन्टर सर्कल भन्छौँ, त्यहाँबाट फेरि खेल सञ्चालन गर्नुपर्छ। ल, यो पनि तपाईँहरूले बुझ्नुहोला है। अब अर्को भन्ने के कुरा बुझ्नुहोला, साइड लाइनबाट बल बाहिर गएमा थ्रो इन खेल सुरु गर्नुपर्छ। जसरी फुटबलमा थ्रो इन हुन्छ त्यस्तै गरी अब साइड लाइनबाट बल बाहिर गयो भने यसमा पनि थ्रो इन सुरु गर्नुपर्ने हुन्छ है त। ल, अब गोल लाइनबाट बल बाहिर गएमा फुटबलमा चाहिँ कर्नर थ्रोको नियम पनि लागू हुन्छ। ल हेर्नुहोस् त, गोल लाइनबाट बल बाहिर गयो भने फुटबलमा चाहिँ जुन कर्नर थ्रोको नियम छ हो त्यही नियम पनि यसमा लागू हुन्छ। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, अब यो पछि हेर्नुहोस् त, हामीले बुझ्ने भनेको हार जितको नियम। ल, अर्को नियम छ हार जितको नियम। ल, कसरी चाहिँ हार जित हुने रहेछ त्यसकै बारेमा हामी चर्चा गरौँ। ल हेर्नुहोस् त, खेल अवधि 16 वर्ष माथिका खेलाडीहरूको लागि 30 मिनटको दुई चरणमा हुन्छ, बिचमा 10 मिनटको मध्यान्तर हुन्छ। ल, अब हार जितको नियममा के हुने रहेछ भन्दा खेल अवधि चाहिँ पहिला 16 वर्ष माथिको खेलाडीको लागि 30 मिनटको दुई चरण र बिचमा 10 मिनटको मध्यान्तर हुने रहेछ। अब 16 वर्ष मुनिका खेलाडीलाई 25 मिनटको दुई चरण र बिचमा मध्यान्तर हुने रहेछ। ल, यो हारजित हुने रहेछ। अब यसमा जसले बढी गोल गर्यो यति खेल खेल्दाखेरि 30 मिनटको दुईटा चरणमा खेल खेल्दा 60 मिनट खेल खेल्दाखेरि जसले चाहिँ जित्यो, जसले चाहिँ बढी पटक गोल गर्यो त्यो चाहिँ विजेता हुन्छ है त। ल, त्यति चाहिँ हामीले सम्झिनु पर्यो। ल, अब यसपछि प्रतियोगिता सञ्चालन गर्ने तरिका। ल, अब यो कसरी सञ्चालन गरिन्छ त प्रतियोगिता, त्यसकै बारेमा बुझौँ है त। प्रतियोगिता सञ्चालन गर्ने तरिका जसलाई हामी अफिसिएटिङ भनेर भन्छौँ है त। ल, यो कुरा तपाईँहरूले सम्झनु होला। अफिसिएटिङ कसरी गर्न सकिने रहेछ, जुन ह्यान्डबल हामीले चर्चा गरिरहेछौँ यसको सञ्चालन कसरी गर्ने रहेछ त्यही अनुसार बुझौँ है त। प्रतियोगिता सञ्चालन गर्नका लागि खेल सञ्चालक पदाधिकारीहरूले निम्न जिम्मेवारी पालना गर्नुपर्ने हुन्छ। ल, कसले के काम गर्नुपर्ने रहेछ त्यसकै बारेमा हामी छलफल गरौँ है त। ल हेर्नुहोस् त, पहिलो कोर्ट रेफ्री। कोर्ट रेफ्रीले के गर्ने रहेछ, एकजनाले कोर्टमा भएका विभिन्न नियमहरूको आधारमा म्याच सञ्चालन गर्नुपर्छ। ल, कोर्ट रेफ्रीले के गर्ने रहेछ भन्दा त्यहाँ एकजना हुने रहेछ कोर्ट रेफ्री र त्यसले चाहिँ कोर्टमा भएका विभिन्न नियमहरूको आधारमा म्याच सञ्चालन गर्नुपर्ने रहेछ। त्यस्तै अब गोल रेफ्री, गोल रेफ्री एकजनाले गोल क्षेत्रमा भएको गतिविधिको निगरानी राखी निर्णय गर्नुपर्छ। ल, त्यसै गरी अर्को को छ, टेबल अफिसर। ल, टेबल अफिसर दुईजना हुन्छन्। दुईजनाले के गर्ने रहेछ, खेल अवधिभरि भएका विविध क्रियाकलापहरूको मूल्याङ्कन गर्ने। ल, त्यस्तै खेलाडीको नाम, फाउल, सचेतना, कार्ड, गोल सङ्ख्या परिवर्तन गर्ने, अर्थात् खेलाडी परिवर्तन गर्ने, यति काम चाहिँ टेबल अफिसरले गर्ने रहेछ। त्यसै गरी अब टाइम किपर, हेर्नुहोस् त, टाइम किपर एकजनाले समय सूचना दिने र अभिलेख राख्ने काम गर्नुपर्छ। एकजनाले समयको सूचना दिने, कति मिनट भयो खेल सुरु भएको, कति मिनट भइरहेछ अहिले, र अर्कोले अभिलेख राख्ने, कसले कति गोल गर्यो, हो त्यही कुराहरूको रेकर्ड राख्ने गर्छ है त। ल, खेल सुरु समय र अन्तको समयमा विशेष ध्यान दिनुपर्छ। खेलको सुरुवातको समय र अन्तको समयमा हामीले विशेष ध्यान दिनुपर्छ। सस्पेन्स खेलाडीको अभिलेखका साथै परिवर्तित खेलाडी एवं गोलकर्ता खेलाडीको चेस्ट नम्बर समेत अभिलेख राख्ने गरिन्छ। ल हेर्नुहोस् त, जुन खेलाडी चाहिँ परिवर्तन हुन्छन् त्यो खेलाडीहरूको चाहिँ नम्बर लेख्नुपर्छ है। उसको नम्बर, जुन टी सर्टमा भएको नम्बर र उसको नाम चाहिँ कुन कुन खेलाडी परिवर्तन भएको छ तिनीहरूको खेलाडीको नाम र गन्जीको त्यो जुन अक्षर हुन्छ हो त्यो अक्षरहरूको त्यो नम्बरहरूको समेत अभिलेख हामीले राख्नुपर्ने हुन्छ है त। ल, त्यो कुरा हामीले बुझ्नुपर्छ। अब अर्को हुन्छ गोल अङ्ग पालक। ल, एकजनाले गोल कति भएको छ त्यसको अभिलेख राख्नुपर्छ, कति कति गोल भएको छ त्यो गोलको रेकर्ड गर्नुपर्छ है त गोल अङ्ग पालकले। ल, यति कुरा हामीले यसमा बुझ्नु पर्यो। अब हेर्नुहोस् त, ह्यान्डबल खेल खेल्ने तरिका। ल, यो ह्यान्डबललाई कसरी खेलिन्छ त, यो खेल कसरी खेलिन्छ त्यसकै बारेमा हामी चर्चा गरौँ। ल हेर्नुहोस् त, सुरुमा के हुन्छ भन्दा खेलको सुरुवात गर्न दुवै पक्षको टोली नेता सामु टस गरी रेफ्रीले जित्ने पक्षलाई साइड वा थ्रो अफ सुरु गर्ने अवसर छान्न दिइन्छ। ल, सुरुमा जहिले पनि टस हुन्छ।
जुनसुकै खेल सुरु गर्दा टस हुन्छ र त्यो टसमा जसले जित्यो त्यसलाई चाहिँ एउटा पक्ष छान्न दिइन्छ अथवा साइड छान्न दिइन्छ हो। त्यही कुरा यसमा पनि हुन्छ है त। ल, ह्यान्डबलमा पनि पहिला रेफ्रीले अब कसलाई बोलाउँछ, दुवै पक्षको टोली नेतालाई बोलाउँछ र टस गराउँछ। टस गर्दा जसले जित्छ, जुन पक्षले जित्छ त्यही पक्षलाई चाहिँ अब साइड अथवा आफूले खेल्ने जुन मैदान छ, आफूले खेल्ने पक्ष छ त्यो छान्न दिन्छ। ल, खेल सुरु गर्न दुवै पक्षका 7-7 जना खेलाडीहरू कोर्टमा भित्रिएपछि रेफ्रीले सबै पक्ष तयार भएको सङ्केत पाउन साथ खेल सुरु भएको सिटी दिन्छ। ल, 7-7 जना खेलाडीहरू आउने रहेछन्, एक एकजना गोलकिपर र 6-6 जना खेलाडी। अब त्यो भित्रिसकेपछि उनीहरू आफ्नो तयारी अवस्थामा बसिसकेपछि अब खेल सुरु गर्नलाई रेफ्रीले चाहिँ सिटी हान्छ र सिटी फुक्छ। सिटी फुकिसकेपछि अब बल पास र क्याचको सिप प्रयोग गरी विपक्षीको गोल पोस्टमा आक्रमण प्रयास गरिन्छ। ल, अब यसरी खेल सुरु भइसकेपछि जसले बल पाउँछ र एउटा पक्षले बल पायो भन्दा विपक्षीको गोल पोस्टमा उसले बल पास गर्दै क्याचको सिप प्रयोग गर्दै चाहिँ गोल पोस्टमा अब गोल गर्न उसले प्रयास गर्छ र सकेसम्म गोल प्रक्षेपणमा निरन्तर प्रयासरत हुन्छन् र दुईटै पक्ष गोल गर्ने ध्येयका साथ खेल मैदानमा खेल्छन् है त। ल, तोकिएको समयसम्म गोल बचाउ र आक्रमण गर्दै खेल्ने क्रममा जुन समूहको बढी अङ्क प्राप्त हुन्छ त्यही समूह नै विजयी हुन्छ। ल, यसरी बल खेल्दै जाँदाखेरि अब तोकिएको समयमा बचाउ र आक्रमणको खेल खेल्दा खेल्दै अब अन्तिम समयमा जसले चाहिँ बढी गोल गर्न सक्छ, जसले बढी अङ्क प्राप्त गर्छ गोलको, हो त्यही समूह नै विजयी हुन्छ। ल, यसरी हामीले यति कुरा चाहिँ यसमा बुझ्नु पर्यो है त, ह्यान्डबल खेल्ने तरिका बुझ्नु पर्यो। ल भाइ बहिनीहरू, अब यसको अभ्यास तपाईँहरूले आफ्नो विद्यालयमा गर्न सक्नुहुन्छ है त। ल, स्वास्थ्य तथा शारीरिक शिक्षक जो हुनुहुन्छ उहाँसँग सिकेर अथवा उहाँसँग बुझेर उहाँसँगै यो खेल खेल्न सक्नुहुन्छ है। तपाईँहरूले यो खेल खेलिसकेपछि मात्रै बुझिन्छ है भाइ बहिनीहरू। यहाँ पढ्दाखेरि त धेरै कुराहरू बुझिसक्नु भएको छ तपाईँहरूले, र केही केही कुराहरू बुझिएन भने त्यो चाहिँ खेल्दाखेरि मात्रै सिकिन्छ है, त्यो खेल्दाखेरि मात्रै राम्रोसँग बुझिन्छ। त्यही भएर यो जुन ह्यान्डबल छ, भलिबल छ, यो खेल अन्तर्गतका जुन कुराहरू छन् सबै कुराहरू तपाईँहरूले खेलेर सिक्नुपर्छ है। ल, त्यति चाहिँ कुरा तपाईँहरूले थाहा पाउनुपर्छ। अब यो पछि हामीले यसमा पढ्ने कुराहरू सकायौँ। अब अभ्यास भनेको छ, हेर्नुहोस् त अभ्यास। ल, अभ्यासमा के के कुरा सोधेको छ त्यही कुरा हामी हेरौँ है। ल, तलका प्रश्नहरूको मौखिक उत्तर दिनुहोस्। ल, मुखैले उत्तर दिने, ल लेखे पनि हुन्छ, मुखले उत्तर दिए पनि हुन्छ, त्यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो है त। लेखेरै उत्तर दिए पनि हुन्छ, त्यसै गरी मुखले उत्तर दिए पनि हुन्छ। ल, अब कमा के सोधेको छ हेर्नुहोस् त, ह्यान्डबलको पोस्टको लम्बाइ र चौडाइ कति हुनुपर्छ। ह्यान्डबलको पोस्टको, अहिले पोस्टको सोध्दैछ है, पोस्टको, चौरको होइन नि, पोस्टको। ल, यसको लम्बाइ भनेको 3 मिटर लम्बाइ, 3 मिटर लम्बाइ र 2 मिटर चाहिँ के हुनुपर्छ, उचाइ अथवा चौडाइ। ल, ह्यान्डबलको पोस्टको लम्बाइ 2 मिटर र चौडाइ चाहिँ कति हुनुपर्छ भन्दाखेरि 2 मिटर चौडाइ अथवा उचाइ हुनुपर्छ। ल, उचाइ हुनुपर्छ। यदि खेल मैदानको कुरा गरेको भए 40 मिटर लम्बाइ र चौडाइ 20 मिटर हुनुपर्थ्यो। ल, त्यो कुरा हामीले बुझ्नु पर्यो है। अब हेर्नुहोस् त, ह्यान्डबलको खेलको सुरुवातको कुनै एउटा नियम भन्नुहोस्। ल, सुरुमा ह्यान्डबल खेल्दाखेरि के गर्नुपर्छ भन्दाखेरि कुनै एउटा नियम भन्नु भनेको छ। ल, बल खेल्दाखेरि बल लिएर 3 कदमभन्दा अगाडि हामी बढ्न पाइँदैन, 3 कदमभन्दा बढी हिँड्न पाइँदैन। ल, 3 कदमभन्दा बढी हिँड्न पाइँदैन, बल लिएर 3 कदमभन्दा बढी हिँड्न पाइँदैन। त्यसै गरी बल समाइसकेपछि 3 सेकेन्डभन्दा बढी साथमा हामीले राख्न पाइँदैन। त्यो कुरा पनि तपाईँहरूले बुझ्नु होला है। ल, अब रेड कार्डको अर्थ के हुन्छ? ल, यदि खेलाडीले फाउल गर्यो, उसले चाहिँ धेरै ठुलो फाउल गरेको छ भने त्यति बेला उसलाई रेड कार्ड देखाइन्छ। ल, त्यस्तो रातो खालको एउटा कार्ड हुन्छ जुन चाहिँ खेलाडीले विपक्षी खेलाडी सँग खेल्दाखेरि फाउल गर्यो भने त्यो कार्ड देखाइन्छ है त। ल, तपाईँहरूलाई थाहा नै छ रेड कार्ड भन्ने बित्तिकै। अब हेर्नुहोस् त, ह्यान्डबल खेल कति समय खेलिन्छ? ल, ह्यान्डबल खेल चाहिँ जम्मा जम्मै चाहिँ 30 मिनट खेलिन्छ। 30 मिनटको दुई चरणमा, 30 मिनट दुई चरणमा, अर्थात् अब एक चरणमा 30 मिनट भनेपछि अर्को चरणमा पनि 30 मिनट गर्दा 60 मिनट खेलिन्छ। बिचमा 10 मिनट मध्यन्तर हुन्छ, ब्रेक हुन्छ है त। ल, अब हेर्नुहोस् त, पेनाल्टी सट गोल लाइनबाट कति मिटर टाढा, कति मिटर परबाट प्रहार गरिन्छ? ल, जुन पेनाल्टी सट छ हो, कति मिटर टाढाबाट चाहिँ हानिन्छ भनेर सोधेको छ। त्यो भनेको 7 मिटर, 7 मिटर टाढाबाट। ल, 7 मिटर टाढाबाट चाहिँ पेनाल्टी सट गोल लाइनबाट प्रहार गरिन्छ। ल, त्यति टाढाबाट चाहिँ हामीले पेनाल्टी सट हान्ने रहेछौँ। ल, अब 2 नम्बरमा हेर्नुहोस् त भाइ बहिनीहरू, 2 नम्बरमा तलका प्रयोगात्मक क्रियाकलापहरू गर्नुहोस्। ल हेर्नुहोस् त, अब कमा के भनेको छ, साथीहरूको 2 टिम तयार गरी 3-3 3 मिनट म्याच खेल्नुहोस्। ल हेर्नुहोस् त, अब दुईटा साथीहरू, दुईटा टिम बनाएर साथीहरू भएर 3 मिनटको म्याच खेल्नुहोस्। ल, यही तपाईँहरूले अभ्यास गर्न सक्नुहुन्छ है त सजिलै। त्यसै गरी ह्यान्डबलको गोलकिपरले गर्ने सिप प्रदर्शन गर्नुहोस्। ल, ह्यान्डबलको गोलकिपरले कसरी सिप देखाउँछ आफ्नो, त्यसकै अभ्यास गर्नुहोस् है त। ल, त्यस्तै अब अर्को छ, सुटिङको सिपका लागि जोडीमा साथीसँग अभ्यास गर्नुहोस्। ल, कसरी सुट गर्न सकिने रहेछ ह्यान्डबल, त्यसकै अभ्यास गर्नुहोस् है त साथीहरूसँग बसेर। त्यसै गरी 5जना साथीहरूको समूह बनाई क्याच एन्ड पासको अभ्यास गर्नुहोस्। ल, समाउने अभ्यास र पास गर्ने अभ्यास, त्यो दुइटै अभ्यास तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ। त्यस्तै अर्को छ, ड्रिब्लिङ गरेको साथीलाई अगाडि बढ्न नदिन रक्षात्मक सिप प्रदर्शन गर्नुहोस्। ल, जसले ड्रिब्लिङ गरेको छ त्यो अगाडि बढिरहेको साथीलाई रक्षात्मक सिप कस्तो खालको प्रयोग गर्न सकिन्छ त्यसकै प्रदर्शन तपाईँहरूले गर्नुहोस्। ल, एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। र तपाईँहरूले यो भिडियो हेर्दाखेरि धेरै कुराहरू जानिसक्नु भएको छ, कसरी खेल्ने, के खेल्ने। र यदि केही जान्नुभएको छैन भने तपाईँहरूले आफ्नो कक्षा शिक्षक जो हुनुहुन्छ स्वास्थ्य तथा शारीरिक शिक्षाको हो, उहाँ विषय शिक्षकलाई तपाईँहरूले यो खेल खेल्नको लागि अनुरोध गर्न सक्नुहुन्छ। र आफ्नो विद्यालयमा यो खेल तपाईँहरूले अवश्य खेल्नुहोला है। आफ्नो स्वास्थ्य तथा शारीरिक शिक्षक जो हुनुहुन्छ उहाँको निर्देशनमा उहाँलाई लिएर चाहिँ यो खेल तपाईँहरूले जरुर खेल्नुहोला, तब मात्र यसलाई राम्रोसँग बुझिन्छ र सिकिन्छ है। ल भाइ बहिनीहरू, अब यो सँगसँगै हामीले यो ह्यान्डबलको बारेमा सबै कुराहरू जानिसक्यौँ। ल, अब तपाईँहरूले पनि यो भिडियो हेरिसक्दाखेरि, यो पाठ पढिसक्दाखेरि धेरै कुराहरू जानिसक्नु भएको छ। तपाईँहरूलाई केही कुराहरू जान्नु भएको छैन जस्तो लाग्छ, कुनै कुराहरू कन्फ्युज भयो भने हामीलाई तपाईँहरूले 9849595895 यो नम्बरमा फोन गरेर हामीलाई आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। त्यसै गरी नेपाल अनलाइन स्कुलको फेसबुकमा हामीसँग जोडिएर पनि आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ। र यही नम्बरमा भाइबर र वाट्सएपमा हामीसँग जोडिएर आफ्नो समस्या जिज्ञासाहरू हामीलाई राख्न सक्नुहुन्छ। र यसका साथसाथै यो विषय मात्र नभई अन्य विषयहरू तपाईँलाई गाह्रो लाग्छ, अप्ठ्यारो लाग्छ भने त्यो विषयको बारेमा नि हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ, आफ्नो कन्फ्युजनहरू राख्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूमाझ लिएर आउँछौँ है त। ल भाइ बहिनीहरू, अब यो भिडियो हेरिसकेपछि तपाईँहरूले यो भिडियोलाई आफ्नो साथीहरूमाझ सेयर गर्नुहोला है, आफ्नो साथीहरूलाई यो भिडियोको बारेमा जानकारी दिनुहोला। त्यस्तै नेपाल अनलाइन स्कुलको युट्युब च्यानल जुन छ त्यसलाई पनि सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल आइकनलाई पनि तपाईँहरूले दबाउनुहोस्। किन गर्नुहोस् त्यो काम भन्दाखेरि, किन सब्सक्राइब गर्नुहोस् भन्दा हामी विभिन्न भिडियोहरू तपाईँहरूकै लागि लिएर आइरहेछौँ। हो, त्यही भिडियोहरू सबैभन्दा चाँडो तपाईँहरूले हेर्न चाहनुहुन्छ भने अब नेपाल अनलाइन स्कुललाई तपाईँहरूले सब्सक्राइब गर्नुहोस् र तपाईँहरूलाई महत्त्वपूर्ण अथवा एक्जाममा आउने खालका क्वेसनहरू पनि हामी सल्भ गरेर राखिरहेछौँ। त्यो हुने हुनाले अब नेपाल अनलाइन स्कुलको च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला है त। ल भाइ बहिनीहरू, अब योभन्दा पछाडि हामी यही खेल समूहकै अर्को खेलको रूपमा अर्को खेलको बारेमा चर्चा गर्नेछौँ, त्यो भिडियो पनि तपाईँहरूले हेर्नुहोला। ल भाइ बहिनीहरू, हामीले आज यो भिडियोमा विशेष गरेर ह्यान्डबलको बारेमा चर्चा गऱ्यौँ है त। ल अब यही ह्यान्डबलको बारेमा तपाईँहरूले मजाले पढ्नुहोस्, बुझ्नुहोस् र केही कन्फ्युजन भएमा हामीलाई भन्नुहोस् है त। ल भाइ बहिनीहरू, अब यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।